यो सहयोग कति समयसम्म जारी रहन्छ, कति समयसम्म सक्नुहुन्छ तपाईँ?
अब जहिलेसम्म उहाँहरुको फोन आउँदैन, दिदी मलाई अब रासन पानी चाहियो, मलाई यस्तो चाहियो हैन, अब हामी चाहिँ भनेर जहिलेसम्म आउँदैन त्यहिलेसम्म रहिरहन्छ। त्यो चाहिँ अब त्यो भने मतलब यस्तो होइन कि फेरि कसैले सहयोग नगरेर आशिका तामाङ बन्द हुने चाहिँ होइन नि। आशिका तामाङलाई कसैले सहयोग हिजो नगर्दा नि आशिका तामाङले सहयोग गरेरै हिँड्या हो। यो कुरा चाहिँ बिर्सनु भएन समाजले, किनकि मैले अलरेडी समाजको लागि नै भनेर जर्मनमा कमाएको पैसा आजभन्दा 5 वर्ष अगाडि नै चाहिँ इनफ चाहिँ मैले जम्मा गरेर राखेको छु, फिक्समा राखेको छु। त्यहाँबाट मलाई ब्याज पनि आउँछ। अनि अब त्यसमा प्लस पोइन्ट कस्तो भन्दा चाहिँ अहिले चाहिँ धेरैजनालाई, धेरै भयो भने मैले धेरैजनालाई डिस्ट्रिब्युट गर्न सक्छु नि त होइन। मेरो थोरै अमाउन्ट भन्दा पनि धेरैले गरिरहनु भएको छ, त्यसको लागि सबैजनालाई thank you so much भनेर भन्न चाहन्छु। यो बन्द चाहिँ अब जबसम्म उहाँहरुको घाउ निको हुँदैन, जबसम्म उहाँहरूले दिदी अब हामीलाई पुग्यो, अब हामीलाई सहयोग चाहिँदैन, तपाईँको सहयोगको अब त्यति धेरै हामीलाई आवश्यक छैन जबसम्म भन्नु न तहिलेसम्म चाहिँ मैले सहयोग गरिरहन्छु, हिँडिरहेको हुन्छु। हजुर।
यस्तो नयाँ प्रधानमन्त्रीज्यूलाई तपाईँलाई के भन्नु छ?
उहाँलाई चाहिँ म के भन्छु भन्दा तत्काललाई चाहिँ पहिला चाहिँ घाइतेहरूलाई नै हेर्नुहोस् होला भन्छु कि म त। किन भन्दाखेरि चाहिँ मानवीय धर्म जस्तो ठुलो यो संसारमा केही पनि होइन। आज यो जो उहाँ प्रधानमन्त्रीज्यू हुनुहुन्छ, जेनजीले नै जेनजीको जुन त्याग तपस्या र रगतको बलिदान खोलाबाटै उहाँ बन्नु भएको प्रधानमन्त्री होइन।
त्याग र सङ्घर्षबाट
भनेपछि उहाँले चाहिँ बुझ्नु पर्यो बिरामीको हालत के छ होइन, हस्पिटलमा के छ, अनि उहाँहरूको सहजीकरण हुनु पर्यो होइन। अनि त्यसपछि गएर तपाईँको जो हस्पिटलबाट डिस्चार्ज भइसक्यो, जम्मा 3-4 दिनभन्दा राख्दैन रहेछ कि हस्पिटलमा, कतिलाई डिस्चार्ज गरिसक्नु भएछ, कोठामा गएपछि एक गेडा खाने चामल छैन, पकाएर खाने कुरा छैन होइन। अब 2-3 महिना त उनीहरू जब जानै सक्दैन, एटलिस्ट 2-3 महिनालाई उनीहरूलाई केही भनौँ न केही आर्थिक त्यस्तो तत्कालको लागि भयो भने 3 महिनासम्म त उसको घाउ बिसो भइसक्छ नि त होइन।
तत्कालका लागि सर्भाइभ हुने केही न केही त चाहियो।
अब त्यस्तो कुराहरू चाहिँ हाम्रो प्रधानमन्त्रीज्यूलाई म विनम्र अनुरोध गर्छु होइन, जो जेनजी भाइहरू हुनुहुन्छ उहाँहरूको चाहिँ यो आवाज चाहिँ सुनिनु पर्यो होइन। घाइते भाइहरूको जति पनि अवस्था छ बेडमा र कोठामा गइसकेपछि उहाँहरूलाई चाहिँ हेरिदिनु होला भन्न चाहन्छु। यति हो मेरो, अरू केही भन्नु छैन अहिलेलाई त।
हस्, तपाईँ एकदम व्यस्त हुनुहुन्छ, यति महत्त्वपूर्ण।
हजुर।